बासु सर मार्फत मैले खबर सुने, एक्सिडेन्ट भयो भन्ने सुने। सुन्दा बित्तिकै पनि देहावसानको घटना सुने र मलाई एकदमै असह्य भयो र मैले केही बोल्नै सकिनँ, कसैलाई फोन पनि गर्न सकिनँ। म्याडमभित्र परीक्षा दिन गइसकेकी थिइन्, बाहिर हामी केही चाहिँ लगेर गएका मान्छेहरू मात्रै थियौँ र म एकदमै छटपटिरहेँ। र साँझ परीक्षा सिद्ध्याएपछि फिर्ता भएँ। कतिपय साथीहरूलाई, मेरो आदरणीय राजनैतिक चाहिँ सम्मानित व्यक्तित्वहरूलाई त्यो घटना सेयर गरेँ र समाजमा धेरै कुराहरू दिनभरि करिबन 2 घन्टा मेरो दिमागमा घुमिरहे। हामी सँगसँगै रक्तिमका गीतहरू गाउने, रक्तिमका नाचहरू नाच्ने, यही घरमा आएर बास बस्ने मलाई अझै पनि याद छ। गजबहादुर पुन अहिले पनि उहाँ बेपत्ता हुनुहुन्छ। उहाँ यहाँको चाहिँ अग्रज अभिभावक हो यो समाजको, र कर्णबहादुर काका हुनुहुन्छ। र हामी यो समाजमा हुने रूपान्तरणका दिशाहरूमा, चाहे सांस्कृतिक रूपान्तरणको दिशामा होस्, चाहे सामाजिक रूपान्तरणको दिशामा होस्, चाहे शैक्षिक रूपान्तरणको दिशामा होस्, चाहे वन वातावरण संरक्षणको दिशामा होस्, हामी सधैँभरि एकबद्ध भयौँ। मेरो साथी, प्रिय साथी सन्तोष कतिसम्म गर्ने भने सामाजिक गतिविधिहरूमा पछिल्लो पिरियडमा उनी अलिक धपेडीको जिन्दगी बिताइरहेका थिए। पारिवारिक समस्या समाधानका लागि, बालबच्चा पढाइ लेखाइका लागि, उनी स्वयं आफू रोजगारीका लागि एउटा पेसा व्यवसायमा थिए र घर फर्कँदा सामाजिक भएका गतिविधिहरू आफ्नो दाजुसँग, छिमेकी भानु सरसँग, अरू साथीहरूसँग सोध्ने, सेयर गर्ने र यहाँनिर गलत भयो है भन्ने लाग्यो भने राति 11 बजीसम्म पनि फोन गरेर सोध्ने, त्यो त भएन है, यसरी गर्नुपर्छ भन्ने कतिपय कुराहरू हामी डिस्कस गर्थ्यौँ। पटक पटक, हप्तामा 2 पटक 3 पटक। उनी सामाजिक हिसाबले, धपडीको हिसाबले यहाँका गतिविधिहरूमा संलग्न नभए पनि फोनबाट बुझ्ने र चाहिँ समयमा चाहिँ लाई बढीभन्दा बढी म्यानेज गर्ने त्यस्तो खालको जिन्दगी पछिल्लो पिरियडमा अलि बढी चाहिँ व्यस्त थियो। अब घर गृहस्थी हामीले सोचे जस्तो त नहुँदो रहेछ। परिवारका सदस्यहरू यो पुँजीवादी समाजमा हिँड्न डुल्न खट्न समाजलाई त्यही हिसाबले स्थापित गराउन एकदमै चाहिँ कष्टपर्दो, चाहिँ थोरै स्यालेरी धेरै कामहरू गर्नुपर्ने यस्तो समस्याले गर्दाखेरि पनि अझ आफ्नो चाहिँ यो चाहिँ कामप्रतिको वफादार त्यो घटना मलाई लाग्छ आफ्नो जिम्मेवारी पुरा गर्नको लागि शनिबारको समयलाई पनि चाहिँ आखिर बिना पारिश्रमिक, बिना बेतलब त्यो आफ्नो ड्युटी पुरा गर्ने एउटा वफादार, एउटा इमान्दार, एउटा नैतिकवान, एउटा चरित्रवान, समाजलाई सधैँभरि एउटा सही बाटोतर्फ दिशानिर्देश गर्ने एउटा सहयात्री साथी गुमाएको पीडा म आफू अहिले पनि मेरा अग्रजहरूप्रति मलाई त्यति गुनासो छैन। भावी सन्तानहरूलाई एउटा चाहिँ बाटो निर्देश गर्नका लागि सहयात्री साथी, अझ जीवन साथीको सहयात्राभन्दा पनि एउटा सँगसँगै हिँड्ने सहयात्रीको चाहिँ एउटा बाटो, एउटा दिशानिर्देश, छलफल, एउटा चाहिँ एउटा समाजमा दुई चारजना भद्र भलाद्मी, समाजमा एउटा सचेत नागरिकले एउटा अर्को सचेत नागरिक जन्माउन खोज्छ, अर्को सचेत मान्छे उत्पादन भइदिए हुन्थ्यो, एउटा सहयात्रा धेरै मान्छेहरू बिचमा गर्न पाए समाज रूपान्तरित हुन्थ्यो भन्ने चाहना लाग्छ। त्यस्तो खालको साथी मैले गुमाएको छु भन्ने कुरा यहाँहरूको बिचमा उहाँको परिचय सँगसँगै राख्न चाहेँ। हुन त उहाँको बुवा